पूर्वी नेपालको सुन्दर नगरी विर्तामोड नगरपालिका।
पूर्वकै मुटु भन्छन् नि हाम्रो विर्तामोड सहर, पूर्वकै मुटु भन्छन्।
यहाँका 10वटा वडाहरूमध्ये वडा नम्बर 1, 3, 4 र 5 सहरी क्षेत्रको रूपमा पहिचान बनाएका छन्। तर अन्य वडाहरूले समृद्धिका पाइलाहरू अगाडि बढाउन कृषि उत्पादनका दृष्टिकोणबाट महत्त्वपूर्ण योगदान दिइरहेका छन्। यहाँका व्यावसायिक कृषकहरूले आफ्नो उर्वर माटो र परिश्रमी जनशक्तिका कारण कृषि तथा पशुपालनको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिइरहेका छन्। नगरपालिकाले पछिल्ला 8 वर्ष कृषि उत्पादन वृद्धिका लागि विषादी न्यूनीकरण अभियानसहित विभिन्न अनुदानका कार्यक्रमहरू सञ्चालन गर्दै आर्थिक वर्ष 2081-82बाट कार्यविधि निर्माण गरेर सहायक मूल्य प्रणाली अर्थात् न्यूनतम समर्थन मूल्य कायम गर्दै लागू गरेको छ।
कृषि क्षेत्रमा हामीले विर्तामोड नगरपालिकाको कृषि क्षेत्रलाई अरू पालिकाबाट पनि हेर्न आउने गरी एउटा अनुगमनको लागि हेर्न लायक चाहिँ बनाइसकेका छौँ र गाउँ गाउँमा कृषि धेरै नै अगाडि बढिसकेको छ। त्यसमा कृषिका विभिन्न खालका तालिमहरू कृषकहरूलाई चाहिँ तालिम प्राप्त बनिसक्नु भएको छ। हाम्रो कृषि शाखा मार्फत धेरै किसिमका तालिमहरू जस्तै कसरी चाहिँ बिउहरू भण्डारण गर्ने, कसरी चाहिँ मल चाहिँ उत्पादन गर्ने, जैविक मलहरू आफै उत्पादन गरेर कसरी हाल्ने र यो चाहिँ विषादीहरूलाई घटाउने, यी सन्दर्भका कुरा लगायतका धेरै कामहरू चाहिँ कृषि क्षेत्रमा भएको कारणले अहिले कृषि धेरै राम्रो चाहिँ अवस्था छ बिर्तामोडमा। र सँगसँगै पशु क्षेत्रमा पनि कृषि र पशुपालनको चाहिँ एकदमै एकअर्काको पूरक भएको हुनाले कृषि बेगर पशु हुँदैन, किनभने त्यहाँ चाहिँ कृषि चाहिँ पशुलाई खुवाउनका लागि सबै चाहिँ यो कृषिबाट नै उपलब्ध हुन्छ र कृषिलाई अलिकति अगाडि बढाउन, अलिकति कृषिलाई बढावा बनाउन पनि पशुकै आवश्यकता पर्छ। हामीलाई मलको अति आवश्यक हुन्छ र जैविक मलहरू बनाउन पनि पशुकै सहायता लिनुपर्ने भएको हुनाले कृषि र पशु एक अर्कामा एकदमै पूरक भएको हुनाले पनि हामीले कृषि र पशु दुवैलाई चाहिँ उत्तिकै गरेका छौँ र पशु क्षेत्रमा पनि हामीले धेरै उपलब्धि हासिल गरेका छौँ। पशुपालनलाई चाहिँ बढावा दिनका लागि हामीले गोठ सुधार, खोर सुधारका कार्यक्रमहरू सँगसँगै च्यापकट्टर वितरण, विभिन्न कृषिका प्रविधिहरू वितरण अनि सँगसँगै सिँचाइको व्यवस्था लगायतका कामहरू गरेका छौँ।
बजार व्यवस्थापनका लागि नगरपालिकाले विषादी रहित तरकारी बिक्री केन्द्र स्थापना गरेर स्वास्थ्य जीवनशैलीलाई प्रवर्धन गरिरहेको छ, जसले गर्दा सुरक्षित खाद्य प्रणालीको मार्ग प्रशस्त भएको छ।
साना सिँचाइ कार्यक्रम हाम्रो मुख्य कार्यक्रम हो र हालसम्म यो 5-6 वर्षको दौरानमा हामीले 807वटा साना सिँचाइ कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। यो वर्ष हाम्रो 45वटा थप योजनाहरू चाहिँ छनौट भई सम्झौताको चरणमा रहेका छन् र यसबाट सामान्य रूपमा हेर्दाखेरि झन्डै झन्डै हामी 3000 बिघा क्षेत्रफल चाहिँ सिँचाइ गरिसकेका छौँ र त्यो अब यसलाई क्रमशः यो 2 वर्षमा सम्पूर्ण नगरलाई सिँचित बनाउने लक्ष्यमा अगाडि बढेका छौँ। अर्को हाम्रो व्यावसायिक तरकारी उत्पादनको कार्यक्रम थियो। व्यावसायिक तरकारी उत्पादनको कार्यक्रममा हामीले चाहिँ थुप्रै किसानहरू लगभग 117-20 जना किसानहरूलाई चाहिँ व्यावसायिक तरकारी उत्पादनतर्फ आकर्षित गरी यो वर्षदेखि उहाँहरूको तरकारी बजारीकरणको कार्यक्रमहरू सुरु गऱ्यौँ। खास गरेर गत वर्ष हामीले तरकारी सङ्कलन केन्द्र र बिक्री केन्द्रहरूको अवधारणा ल्यायौँ। त्यो अनुसार हामीले चाहिँ एउटा मुख्य सङ्कलन केन्द्र र 9वटा तरकारी बिक्री केन्द्रहरूलाई सञ्चालन गऱ्यौँ। त्यसलाई सहयोग गर्नको लागि हामीलाई प्रदेश सरकारले 20 लाख रुपियाँ सहयोग गरेको थियो र त्यो अन्तर्गत भर्खरै मात्र हामीले प्रत्येक चाहिँ बिक्री केन्द्रहरूलाई तरकारी बचाएर बिक्री गर्नको लागि, सुरक्षित राख्नको लागि रेफ्रिजरेटरहरू प्रदान गऱ्यौँ। त्यस्तै उहाँहरूलाई अब हामी पासबुकको कुराहरू, रजिस्टरका कुराहरू, बिलिङका सिस्टमहरू, त्यसपछि अन्य सामग्रीहरू, आवश्यक सामग्रीहरू त्यो प्रदेश सरकारको सशर्त कार्यक्रम अन्तर्गत गर्दैछौँ भने सङ्घीय सरकार र नगरपालिकाको सहयोगमा त्यही तरकारीहरूलाई व्यवस्थित ढुवानी गर्नको लागि हामीले कृषि एम्बुलेन्सको अवधारणा ल्याएर कृषि एम्बुलेन्स खरिदमा हामी ई-बिडिङमा अगाडि बढिसकेका छौँ र यो महिनाभित्र हामीसँग आफ्नो एउटा कृषि एम्बुलेन्स हुनेछ। त्यसपछि हामी फेरि अहिले चाहिँ हाम्रो एउटा निश्चित एक ठाउँमा केन्द्रमा मात्रै सङ्कलन केन्द्र रहेको छ भने अब हामी चाहिँ वार्डहरूमै तरकारी सङ्कलन गरेर किसानहरूको तरकारी एक कृषि एम्बुलेन्स मार्फत बजारमा ल्याएर बिक्री वितरणमा लागेका छौँ। तरकारीमा समर्थन मूल्यको कार्यक्रमहरूलाई सुरु गऱ्यौँ। खास गरेर विर्तामोड नगर क्षेत्रभित्र व्यावसायिक रूपमा उत्पादन हुने 16वटा तरकारीहरूको हामीले न्यूनतम उत्पादन मूल्य, लागत मूल्य निकाल्यौँ। लागत मूल्यमा हामीले 40% चाहिँ मुनाफा जोडेर समर्थन मूल्यको निर्धारण गऱ्यौँ र त्यो अनुसार हाम्रो कार्यविधि माघमा चाहिँ पारित भयो र माघ 15 देखि वैशाखसम्मको हेर्दाखेरि झन्डै 12.5 लाख जति रुपियाँ, त्यतिखेर एकदमै त्यो तरकारी सस्तो हुने सिजन भएकोले गर्दा 12.5 लाख जति रुपियाँ चाहिँ हामीले अहिले समर्थन मूल्यलाई किसानहरूलाई भुक्तानी गर्ने चरणमा गएका छौँ। यसले गर्दा अब यहाँको किसानहरूले ढुक्कसँग तरकारी उत्पादनमा लाग्न पाउनुभयो, किनकि मूल्य कम भएमा नगरले सहयोग गर्ने अवस्था रह्यो भने जति अहिले भएका किसानहरू थिए त्योभन्दा बढी चाहिँ नयाँ किसानहरूको आकर्षण अब यतातिर बढ्दै गएको छ र यसले एउटा तरकारी उत्पादनको क्षेत्रमा फड्को मार्ने हामीले चाहिँ विश्वास लिएका छौँ।
महिला नेतृत्वले विर्तामोड नगरपालिकालाई नयाँ उचाइमा पुर्याएको छ। नगर प्रमुख पवित्रा देवी महतरा प्रसाईको सकारात्मक सोच, नागरिक प्रतिको संवेदनशीलता अनि नगर विकासमा देखाइएको उदारता नगर समृद्धिको प्रमुख आधार बन्न पुगेको छ। सङ्घीय सरकारबाट प्राप्त योजनाहरूको प्रभावकारी कार्यान्वयनको नेतृत्व नगर प्रमुख महत्तराले सम्हाल्दै आउनु भएको छ।
हामीले खास गरेर विर्तामोड नगरपालिकामा पूर्वाधारका योजनाहरू धमाधम बनिरहेको अथवा चाहिँ कार्यक्रमहरू योजनाहरू चलिरहेको अवस्था छ। त्यसमा पहिलो कुरा त हामीले सङ्घ मार्फत आएका योजनाहरू चाहिँ ठेक्का लागिसकेका छन् र बन्ने प्रक्रियामा अगाडि बढिरहेका छन् र सँगसँगै नगर स्तरका योजनाका कार्यक्रमहरू पनि अहिले निर्माणाधीन अवस्थामा धमाधम सम्पन्न हुन गइरहेको अवस्था छ। त्यसमा पुराना योजनाहरू पनि सञ्चालन भइरहेका छन्, जस्तै पुराना योजनामा वर्ल्ड ब्याङ्कको बाटो सरस्वतीदेखि चाहिँ तल प्याकुरेल चोकसम्मको त्यो पनि धमाधम चाहिँ निर्माण भइरहेको अवस्था छ र त्यसै गरी 10 नम्बर वडामा पनि दुई तिनवटा बाटाहरू चाहिँ सम्पन्न हुन गइरहेका छन् र सँगसँगै हामीले अहिले नयाँ योजनाहरू ठेक्का लागिरहेको अवस्था छ र भर्खरै ठेक्का लागेका भनेको हर्कलाल शहीद राममार्ग हर्कलाल मार्ग भन्ने यो चाहिँ दुईवटा अगाडिका कामहरू पनि सुचारू भइरहेको अवस्था थियो। त्यसमा अहिले फेरि थप 6 करोड बजेट चाहिँ भौतिक पूर्वाधार मार्फत अहिले काम सञ्चालन हुन गइरहेको छ ठेक्का लागिसकेर। र त्यसरी नै चन्द्रमार्ग नरियाबारीको बाटो जुन हल्दीबारीबाट आउने भद्रपुर रोडमा जोडिन्छ त्यो बाटो पनि चाहिँ अहिले धमाधम बनिरहेको अवस्था छ। त्यसमा पनि 6 करोड नै चाहिँ अहिलेको नयाँ योजना परेको छ र यो पनि ठेक्का लागिसकेर काम निर्माण भइरहेको अवस्था छ।
नगरपालिकाले सङ्घीय सरकारद्वारा प्राप्त सहयोगलाई व्यवस्थित ढङ्गले उपयोग गर्दै सहरी पूर्वाधार, कृषि, स्वास्थ्य, शिक्षा तथा आर्थिक समृद्धिका योजनाहरू प्रभावकारी रूपमा अघि बढाएको छ। नेतृत्वको दृढ सङ्कल्पले विर्तामोड नगरलाई सम्भावनाको केन्द्र बनाएको देखिन्छ।
विर्तामोड नगरपालिकामा दसैँवटा वडामा स्वास्थ्य चौकीहरू, सहरी स्वास्थ्य केन्द्रहरू छन्। सहरी स्वास्थ्य केन्द्रका हामीले लगभग भवनहरू पनि निर्माण गरिसकेका छन् र आफआफ्नो वार्डमै सहरी स्वास्थ्य केन्द्रहरू सञ्चालन भइरहेको अवस्था छ र 10 नम्बर वडामा चाहिँ दुई ठाउँमा सहरी स्वास्थ्य केन्द्र छ, किनभने वडा पनि धेरै ठुलो र जनसङ्ख्या पनि भएकै कारणले गर्दा भौगोलिक हिसाबले पनि ठुलो भएको कारणले दुई ठाउँमा चाहिँ स्वास्थ्य केन्द्रहरू छन्। दुई ठाउँ नै भवन निर्माण भएको छ र ती आफआफ्नै भवनमा चलिरहेको अवस्था छ। र जुन एउटा जनताको आधारभूत स्वास्थ्यलाई ध्यानमा राखेर स्वास्थ्य केन्द्रहरूमा हामीले बेसिक औषधिहरू वितरण गर्ने, काउन्सिलिङ गर्ने लगायतका कामहरू चाहिँ व्यवस्थित रूपले भइरहेको अवस्था छ। सँगसँगै विर्तामोड नगरपालिकामा नगर अस्पताल सञ्चालन भएको छ। नगर अस्पताल पनि राम्ररी नै सञ्चालन भइरहेको अवस्था छ, किनभने हामीले एउटा नगर अस्पताल हिजो सुरुवात हुँदैदेखिको अलिक जनसङ्ख्या भएकै नगरपालिका भएकोले 400 देखि 500 सम्म एकै दिनमा मान्छेहरूलाई चाहिँ चेक जाँच भएको डाटाहरू चाहिँ हामीसँग छ र त्यो अवस्थामा अस्पताल सञ्चालन भइरहेको छ। अस्पतालबाट दिने सेवाहरू एमडिजिपी, डाक्टर एमडी अनि चाहिँ अन्य विशेषज्ञ डाक्टरहरूबाटै सेवा प्रवाह भइरहेको छ।
कृषि तथा पशुपालन क्षेत्र विर्तामोड नगरपालिकाको मेरुदण्ड बनिरहेको छ। नगरपालिकाले विभिन्न बालीमा समर्थन मूल्य निर्धारण गर्दै किसानलाई आर्थिक सुरक्षाको ग्यारेन्टी प्रदान गरेको छ। 8 वर्षसम्म विषादी न्यूनीकरण गर्दै उत्पादन वृद्धि गरिरहेको नगरपालिकाले पशुपालन र मत्स्य विकासका क्षेत्रमा च्यापकटर, मिल्क can वितरण, गोठ सुधार कार्यक्रम, विषादी तथा औषधि उपचार लगायतका कार्यक्रम सञ्चालन गरेर कृषकको जीवनस्तर उकास्ने प्रयास गरिरहेको छ।
अहिलेसम्म चाहिँ हामीले लगभग 70% कार्यक्रम सकिसकेका छौँ होइन। हामीले छिटै गरेर नै यो साल अगाडि नै कार्यक्रमहरू गरियो, जसमा हामीले कुकुर बन्ध्याकरण कार्यक्रम अगाडि नै गरिसकेका छौँ। अस्ति असोज कार्तिकतिर कुकुर बन्ध्याकरण गरियो। त्यस्तै अब हामीले गाईमा बाँझोपन निवारण कार्यक्रम थियो, अब त्यो पनि कार्यक्रम हामीले चाहिँ लगभग 40-50वटाको हाराहारीमा गाईहरूको चाहिँ बाँझोपनको चाहिँ निःशुल्क रूपमा उपचार गरेर त्यो कार्यक्रमलाई पनि हामीले सकिसकेका छौँ। अब अरू कार्यक्रम भनेको जस्तो हामीले रेबिज रोग स्वास्थ्य उत्पादन तथा थुनेलो निवारण कार्यक्रम भन्ने रहेको छ। अब जस कार्यक्रम अन्तर्गत हामीले नियमित रूपमा यो डेरीमा गएर चाहिँ हामीले त्यहाँको गाईको चाहिँ दुधहरूलाई परीक्षण गर्ने अनि दुधमा चाहिँ पोजिटिभ थुनेलो पोजिटिभ देखिन खोज्यो अथवा सब क्लिनिकल मास्टाइटिस भन्छ, त्यस्तो देखिएको अवस्थामा हामीले चाहिँ उनीहरूलाई निःशुल्क औषधि उपचार दिने प्लस सँगसँगै हामीले चाहिँ निवारणको लागि चाहिँ जनचेतनामूलक कसरी चाहिँ यसको चाहिँ हामीले चाहिँ रोकथाम गर्न सकिन्छ भनेर चाहिँ त्यो खालको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अब त्यस्तै हामीले मेयर पकेट प्याकेज कार्यक्रममा चाहिँ यो पनि कार्यक्रम लगभग अब हामीले समूह छनौट गरेर तालिम सञ्चालन गरेर बाँड्ने कार्यक्रम चाहिँ एउटा समूहलाई बाँडिसकेका छौँ भने अब हालसालै अब यो हप्ताभित्र चाहिँ हामीले नेक्स्ट समूहलाई पनि हामीले चाहिँ बाख्राहरू चाहिँ बाँड्ने तर्खरमा छौँ। त्यसै गरी च्याफ कटर वितरण पनि हामीले चाहिँ 25जना विर्तामोडका कृषकहरूलाई चाहिँ च्याफ कटर 50% अनुदानमा वितरण गरिसकेका छौँ। त्यस्तै हिउँदे घाँसको बिउ वितरण पनि गरिसकेका छौँ। हिउँदे घाँसमा चाहिँ हामीले जय घाँस बाँड्यौँ भने वर्षे घाँसमा चाहिँ हामीले टियो सिन्टे घाँस, यो पनि दुइटै घाँस चाहिँ हामीले 50% लागत साझेदारीमा चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ। अनि त्यसै गरी हाम्रो अर्को कार्यक्रम चाहिँ सुत्केरी पोषण कार्यक्रम रहेको छ। यसमा चाहिँ हामीले विर्तामोड नगरपालिकाभित्र एआई गरेर जन्मेका बाछा बाछीहरूको लागि चाहिँ बाछा बाछी तथा माउको लागि चाहिँ हामीले सुत्केरी कार्यक्रम अन्तर्गत जुक्काको औषधि, क्याल्सियम, लिभर टोनिक, भिटामिन लगायत आवश्यक अरू औषधिहरू निःशुल्क रूपमा चाहिँ वितरण गरिरहेका छौँ। त्यस्तै गरी हाम्रो यो गोठखोर कार्यक्रम पनि लगभग निर्माण सम्पन्न भएर चाहिँ हामीले भुक्तानी पनि आधाभन्दा बढीको भुक्तानी गइसकेको छ भने केहीको भुक्तानी चाहिँ कुनै डकुमेन्ट अपुगका कारणले गर्दाखेरि चाहिँ त्यो भेरिफिकेसन हुन बाँकी भएको छ।
स्वास्थ्य सेवाका लागि विर्तामोड नगरपालिकामा हालसम्मकै प्रभावकारी योजनाहरू अगाडि बढिरहेका छन्। एक मात्र नगर अस्पतालमा 24 घण्टा प्रसुति सेवा, एमडीजीपी डाक्टर सहित विशेषज्ञ सेवा प्रदान भइरहेको छ। नगर अस्पताल साथै सहरी स्वास्थ्य केन्द्रहरूमा नेपाल सरकारद्वारा निशुल्क प्रदान गरिएका औषधिहरूको सहज उपलब्धता बनाइएको छ। 10वटै वडामा सहरी स्वास्थ्य केन्द्र सञ्चालनमा रहेको नगरपालिकाद्वारा सञ्चालित नगर अस्पतालमा निकट भविष्यमा डायलासिस सेवा सुरु हुने तयारीमा रहेको छ।
हामीसँग पहिलो कुरा त विर्तामोड नगरपालिकामा 10वटा वडा, 10वटा वडामा जम्मा 11वटा स्वास्थ्य संस्था रहेको अवस्था छ। त्यो मध्येमा वार्ड नम्बर 3 मा नगर अस्पताल जुन हामीले सञ्चालन गरिरहेको अवस्था छ र हामीले पछिल्लो समय अथवा सधैँभरि पनि नेपाल सरकारलाई तोकिएका 98 प्रकारका निःशुल्क औषधिहरू हामीले प्रत्येक वर्ष हामी आफै खरिद गर्छौँ र हामीले खरिद गरिसके पछाडि त्यो प्रत्येक स्वास्थ्य संस्थामा हामी निःशुल्क औषधिको उपलब्धता गराइरहेको अवस्था चाहिँ छ। कहिलेकाहीँ प्रक्रिया औषधि खरिदमा प्रक्रिया केही दिन ढिलाइ छिटाइ भइरहँदाखेरि केही थोरै समस्या केही औषधि अपुग भए तापनि हामीले सकेसम्म पर्याप्तता अथवा हामीले सकेसम्म पुर्याउने कोसिस हामीले गरेका छौँ भने नगर अस्पताल जहाँ हामीले पछिल्लो समय मेन पावर जुन मेन पावरलाई हामीले राम्रो व्यवस्थापन गरेका छौँ। हामीसँग 4जना मेडिकल अधिकृत सहित मेडिकल सुपरिन्टेन्डेन्ट एमडिजिपी अस्पताल प्रमुखको रूपमा रहनु भएको छ भने हामीले केही जनशक्तिहरू पनि थप गरेर हामीले सञ्चालन गरिरहेको अवस्था छ र हाम्रो विर्तामोड नगर अस्पतालमा अहिले प्रथम केन्द्रबिन्दु सहितको रूपमा स्वास्थ्य बिमा सेवा सञ्चालन रहिरहेको अवस्था पनि छ। र हामीले अरू थप गर्ने सिलसिलामा जस्तो हाम्रो नगर अस्पतालमा हेर्ने हो भने पनि पछिल्लो समय हाम्रो बालरोग विशेषज्ञको सेवा सुविधा हामीले सञ्चालन गरिरहेको अवस्था छ। गाइनेकोलोजी जस्तो स्त्री रोग विशेषज्ञको सेवा सञ्चालन गरिरहेको अवस्था छ। त्यसै गरी साइकोलोजी अथवा साइकेट्रिक एमडीको सेवा सँगसँगैको हामीले भिडियो एक्सरे लगायत डिजिटल युएसजी लगायतको विभिन्न सेवाहरू सञ्चालन गरिरहेको अवस्था छ। सँगसँगै पछिल्लो समय केही लगभग एक महिना हाराहारी भयो हामीले 12 घन्टे इमर्जेन्सी सेवा समेत सञ्चालन गरिरहेको अवस्था छ र सँगसँगै हाम्रो अस्पतालकै कुरा गर्ने हो भने 24 घन्टे बर्थिङ सेवा हामीले राम्रोसँग चलाइरहेको अवस्था पनि हामी छ नगर अस्पतालमा छ। र हामी निकट भविष्यमा सम्भवतः लगभग एक महिना डेढ महिनासम्ममा हामीले डायलासिस सेवा सञ्चालन गर्ने हाम्रो योजना छ। र हामीले पछिल्लो समय डायलासिस सञ्चालन गर्ने भनिरहँदा केही मेन पावरको आवश्यकता पर्ने भएकोले हामीले मेडिकल अधिकृत सहितको केही टिमलाई चाहिँ हामीले तालिममा पठायौँ। तालिम प्राप्त भएर आइसक्नु भएको छ।
विर्तामोड नगरपालिकामा शिक्षाको क्षेत्रमा सामुदायिक विद्यालयहरूको स्तर वृद्धि र गुणस्तरीय शिक्षाको पहुँचलाई सहज बनाइएको छ। सामुदायिक विद्यालयमा आम अभिभावकको रोजाइमा पर्ने गरी शिक्षा शाखाका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। आम अभिभावकहरूको विश्वास जित्न नगरपालिकाले शैक्षिक गुणस्तर सुधार गर्दै नयाँ रणनीति अर्थात् शैक्षिक कार्यविधि लागू गरेको छ।
हामीले यस वर्ष सामुदायिक विद्यालयतर्फ कक्षा 1-5 को पोसाकलाई निरन्तरता दिएका छौँ। त्यसै गरी महत्त्वपूर्ण पाटो सामुदायिक संस्था सबैको विद्यालयलाई यो सिकाइ उपलब्धि सुधार अभियान वर्षको रूपमा हामीले गत वर्षदेखि यो कार्यक्रम सुरु गऱ्यौँ। गत वर्ष वैशाखको 30 गते एउटा सम्मेलनको रूपमा हामीले सञ्चालन गरेका थियौँ र त्यो सम्मेलन मार्फत चाहिँ हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ र कार्यक्रममा चाहिँ हामीले पाँचवटा मुख्य पाँच विषयका विषयगत समितिहरू निर्माण गरेका छौँ। नगरमा विषयगत सञ्जालहरू बनाएका छौँ र समितिहरूले हाम्रा विषयगत शिक्षकहरूका समस्याहरूमा चाहिँ बहस अन्तर्क्रिया गरेका छौँ र त्यो अवस्था हेर्दाखेरि अहिलेको परीक्षाको हामीले अहिले 5 र 8 को नतिजा हामीसँग उपलब्ध छ। हेर्दाखेरि धेरै सुधार, गत वर्षभन्दा सुधार उन्मुख भएको पाएका छौँ र अब हामी सिकाइ उपलब्धि सुधारका पाटोमा बढी फोकस भएर काम गर्दैछौँ अहिले।
विर्तामोड नगरपालिकाले भौतिक पूर्वाधार विकासमा ठूलो फड्को मारिरहेको छ, जस अन्तर्गत साना छोटा बाटाहरूसँगै बुट्टाबारी प्याकुरेल चोक जोड्ने बाटो, हर्कलाल मार्ग, गोकुल जोशी मार्ग, मुक्ति चोकदेखि महानन्द चोक जोड्ने सडक कालोपत्रे गर्ने काम तीव्र रूपमा अगाडि बढिरहेको छ। यो विकासले नगरको यातायात प्रणालीलाई थप सहज, आधुनिक अनि सुशोभित बनाउँदै गरेको देख्न सकिन्छ।
यस्तो छ, अहिले विर्तामोड नगरपालिकामा जम्मा हाम्रो 10वटा वार्डहरू रहेको छ। त्यसमा चाहिँ हाम्रो यो 1 नम्बर, 3 नम्बर, 4 नम्बर र 5 नम्बर चाहिँ सहरी क्षेत्र पर्दछ। त्यो सहरी क्षेत्रमा चाहिँ प्राय गरेर हाम्रो अहिले आरसिसी ड्रेन र पेभर ब्लकको रोड प्राय त्यो खालको योजनाहरू हाम्रो सञ्चालन भइरहेको अवस्था छ भने 2 नम्बर, 7 नम्बर अनि 8, 9, 10 पुग्यो होला होइन, 6 नम्बर हो। त्यो चाहिँ अलिक ग्रामीण क्षेत्र, अर्ध सहरी क्षेत्र रहेको छ। हाम्रो जुन बाँकी रहेको 6वटा वार्ड चाहिँ त्यसमा चाहिँ हाम्रो त्यहाँनिर बाटो विस्तारको कामहरू चाहिँ लगभग पहिला नै भइसकेको छ। त्यहाँ चाहिँ अब कतिपय ठाउँमा चाहिँ सडक स्तरोन्नति भएर कालोपत्रे बन्ने चरणमा पनि छ भने कतिपय ठाउँमा चाहिँ सामान्य अहिले जुन माटोको बाटोमा चाहिँ माथि सबबेस लाउने कामहरू भइरहेको छ। यसपालि हाम्रो अब योजनाहरूमा चाहिँ हाम्रो यो वार्ड नम्बर 3 देखि वार्ड नम्बर 2 जोड्ने गोकुल जोशी मार्ग भनिन्छ, त्यो बाटोमा चाहिँ हाम्रो बिचमा 1 मिटरको आइल्यान्ड मेडियन सहित हाम्रो जम्मा बाटोको चौडाइ 12 मिटरको चौडाइमा चाहिँ हाम्रो कालोपत्रेको काम भइरहेको छ। अनि हामीले 9 नम्बर र 10 नम्बर विर्तामोड नगरपालिका 9 नम्बर 10 नम्बरमा एउटा प्याकेज मिलाएर करिब हाम्रो 1360 1350 मिटरको हामीले कालोपत्रे निर्माण गरिरहेको छौँ भने विर्तामोड नगरपालिका 7 र 8मा 3वटा वाडाको र नगरपालिकाको योजनाहरू मर्ज गरेर एउटा 70 लाखको ठेक्का खोलेको थियौँ। त्यसमा चाहिँ हाम्रो कन्ट्र्याक्ट अवार्ड चाहिँ करिब 61 लाख जतिमा भएर त्यहाँ पनि कामहरू बेसको चरण फाइनल भएको छ भने यहाँ वार्ड नम्बर 3मा रहेको हाम्रो कृषि भवनको पनि त्यो निर्माणको अन्तिम चरणमा पुगेको छ। 15 सयको हस्पिटल, नगर हस्पिटल, त्यसको लगभग 25% काम सम्पन्न भएको छ भने हाम्रो यो प्रशासनिक भवन लगभग अन्तिम चरणमा निर्माण व्यवसायले काम सम्पन्न गरिसक्नु भएको छ। ह्यान्डओभरको चरणमा रहेको छ।
विर्तामोड नगरपालिका आर्थिक पारदर्शिताको प्रतिबद्धतामा दृढ छ। नगरपालिकाले बजेट अनुसार आन्तरिक अडिट व्यवस्थापनलाई नियमित बनाएको छ। खर्च तथा आम्दानीको लेखाजोखा सुनिश्चित गर्न विज्ञ कर्मचारीहरू मार्फत स्वतन्त्र र पारदर्शी लेखा परीक्षण प्रणाली अवलम्बन गरेको छ, जसले गर्दा आन्तरिक लेखा परीक्षणलाई नियमित, स्वतन्त्र र पारदर्शी बनाएर नगरको आर्थिक सुशासनलाई बलियो बनाएको देखिन्छ। सुनिश्चित आर्थिक पारदर्शिता नगरपालिकाको सुशासनको एउटा महत्त्वपूर्ण आधारशिला हो।
मैले हेर्ने भनेको आन्तरिक लेखा परीक्षण शाखा हो। आन्तरिक लेखा परीक्षण शाखाले आन्तरिक लेखा परीक्षण सम्पन्न गरिसकेपछि महालेखा परीक्षकबाट हुने अन्तिम लेखा परीक्षण हुनुभन्दा अगावै त्यहाँ आन्तरिक लेखा परीक्षण सुधार सुझाव केही भइसकेपछि त्यो बेरोजु जति कायम रहन्छन् त्यो अन्तिम लेखा परीक्षणले पनि कायम गरेपछि मात्रै त्यो आलेपको बेरोजु चाहिँ अन्तिम लेखा परीक्षणले उल्लेख गरेपछि मात्रै त्यो अन्तिम लेखा परीक्षणमा कायम रहन्छ। त्यो हिसाबले कतिपय बेरोजु आलेपको पनि अन्तिम लेखा परीक्षण कायम भइरहेको छ, तर कतिपय चाहिँ सुधार भएर हटेर पनि जाने अवस्था छ। त्यसले गर्दाखेरि अब अहिले यो विर्तामोड नगरपालिकाको बेरोजु मुख्यतः तीन किसिमको हुन्छ। एउटा चाहिँ नियमित गर्नुपर्ने बेरोजु, अर्को चाहिँ नि पेस्की बेरोजु, अर्को चाहिँ नि असुल गर्नुपर्ने बेरोजु हुन्छ। यसमा चाहिँ अब महालेखा परीक्षकले अथवा हामी लेखा परीक्षकले त्यसको कागजको प्रकृति हेरेर उसको चाहिँ नि नियमित हो कि अनियमित हो, असुल पर गर्नुपर्ने हो कि होइन र पेस्की बाँकी रहेको बेरोजु हो कि होइन, यही हिसाबले हामीले बेरोजुको वर्गीकरण गर्ने गरेका छौँ।
विर्तामोड नगरपालिकाले व्यवस्थित राजस्व सङ्कलन, वित्तीय पारदर्शिता तथा आत्मनिर्भरताको लक्ष्य पूरा गर्न निरन्तर काम गरिरहेको छ। नगरपालिकाले आन्तरिक आम्दानी वृद्धि गर्दै राजस्व सङ्कलनको दर, पद्धति र प्रविधिको प्रयोगलाई प्राथमिकतामा राखेको छ।
हाम्रो पालिका विर्तामोड नगरपालिकाको चाहिँ वर्तमान राजस्वको चाहिँ सङ्कलन असुली चाहिँ त्यस्तो बिग्रिहालेको चाहिँ अवस्था छैन। हामीले चाहिँ विगतको वर्षहरूको जस्तै ट्रेनमा चाहिँ राजस्व सङ्कलन गरिरहेका छौँ। त्यो विगतमा गरेको चाहिँ असुलीमा भन्दा यो वर्ष चाहिँ त्यस्तो तात्विक चाहिँ फरकपन देखिँदैन। अहिले हामीले गत वर्ष चाहिँ वैशाखको 27 गते भनेको आजको अघिल्लो दिनसम्मको सङ्कलनको विवरण हेर्दाखेरि 12 करोड 88 लाख चाहिँ सङ्कलन भएको देखिँदो रहेछ। र यस आवामा हिजोसम्मको, आजको मैले यसमा राखेको छुइनँ, हिजोसम्मको चाहिँ असुलीको अवस्था हेर्दाखेरि 12 करोड 57 लाख 39 हजार रुपियाँ चाहिँ सङ्कलन भएको देखिन्छ। यसले चाहिँ के हुन्छ भने अघिल्लो वर्षभन्दा चाहिँ अलिकति कम देखिनुको कारण पनि छन्। जस्तो यसमा ठेक्का व्यवस्थापनबाट आउने राजस्वहरू चाहिँ आउने समय हुँदैछ।
विर्तामोड नगरपालिकाले पशुपालन र मत्स्य विकासका क्षेत्रमा च्यापकटर, मिल्क can वितरण, गोठ सुधार, औषधि उपचार लगायतका कार्यक्रम सञ्चालन गरेर कृषकको जीवनस्तर उकास्ने प्रयास गरिरहेको छ। नगरपालिकाको समग्र विकास, आर्थिक समृद्धि र जनताको हितमा विर्तामोडको उज्जवल भविष्य निर्माणको यात्रा अझै अघि बढिरहेको छ। विर्तामोड नगरपालिका राजस्व सङ्कलन प्रविधिमा सुधार, आन्तरिक लेखा परीक्षणलाई पारदर्शी बनाउने लगायतका नीति मार्फत आर्थिक व्यवस्थापनलाई सबल बनाउँदै आएको छ। विर्तामोड नगरपालिकाको सफलतामा उपप्रमुखको भूमिका विशेष प्रशंसनीय रहँदै आएको छ। योजना तर्जुमा, अनुगमन, न्याय निरूपण जस्ता महत्त्वपूर्ण कार्यहरूमा उपप्रमुखले नेतृत्वदायी भूमिका निभाउँदै आउनु भएको छ। योजनाको कार्यान्वयन मात्र होइन, प्रभावकारी अनुगमन प्रक्रिया मार्फत नगर विकासलाई सशक्त बनाउने प्रयास उपमेयरको नेतृत्वमा निरन्तर भइरहेको छ। सुदृढ योजना, पारदर्शी अनुगमन र न्याय सेवा यी सबैका लागि उपमेयरको नेतृत्व नगरपालिकाको उज्जवल भविष्यको एउटा मुख्य आधार बनेको छ।
आर्थिक वर्ष 81-82 को हकमा विर्तामोड नगरपालिकाको आफ्नो आन्तरिक योजनाहरू, सम्झौता भएका योजनाहरू चाहिँ 586 वटा हुन्। सम्पन्न त्यसमध्ये सम्पन्न योजनाहरू 324 वटा, भइसकेका छन् भने सम्पन्न बाँकी योजनाहरू 262वटा जो प्रक्रियामा छन् र ती प्रक्रियामा भएका योजनाहरूमध्ये पनि ती योजनाहरूको काम चाहिँ 50% माथि गइसकेको अवस्था छ। र पछिल्लो आवरमा जति बेला हामीले हिउँदे परिषद गऱ्यौँ, हिउँदको जुन परिषद पछाडि थपिएका योजनाहरूमा 112वटा योजनाहरू थिए। 112वटा योजनाहरू चाहिँ अघिल्लो परिषदले पास गरेका योजना र थप योजना सहितको 112वटा योजनाहरू चाहिँ अहिले सम्झौता हुन बाँकी छन्। केही केही सम्झौता हुँदै कार्यान्वयनमा गएका छन् भने केही चाहिँ कार्यक्रमिक योजनाहरू चाहिँ सम्झौता हुने अनि धमाधम ती कार्यक्रमहरू सम्पन्न हुने क्रममा छन् र असार 20-22सम्ममा 24सम्ममा हामीले ती कामहरूलाई सम्पन्न गर्ने कुरामा लाग्छौँ। तर अब एक दुईवटा योजनाहरू चाहिँ केही कार्यक्रमिक योजनाहरू चाहिँ यो वर्ष सम्झौता भएर पनि कार्यान्वयन हुन नसक्ने खालका अवस्थामा पनि छन् र यो ढङ्गले हामीले जम्मा योजनाहरू चाहिँ 698वटा योजनाहरू सञ्चालित योजनाहरू हुन्। ती सञ्चालित योजनाहरूको काम फिल्डमा भइरहेको छ, अनुगमन पनि भइरहेछ। प्रत्येक ठाउँमा हाम्रो चाहिँ इन्जिनियर प्राविधिकको टिम लिएर म आफू पुगेको छु। योजनाका चाहिँ सबै स्थलहरूमा पुगेको छु। त्यहाँका चाहिँ कामको गुणस्तरीयताको बारेमा पनि हेर्ने, पहिचान गर्ने, कतिपय योजनाको ल्याब चेकमा चाहिँ जाँच पहिचान गर्ने त यी खालका कुराहरू पनि गरिरहेको कुराहरू छन्।
विर्तामोड नगरपालिकाले नागरिकहरूलाई न्यायिक सहायता प्रदान गर्न विशेष कदम उठाउँदै आएको छ। न्यायिक शाखा मार्फत मेलमिलापको माध्यमबाट न्याय निरूपण गर्दै नगरपालिकाले साना मसिना समस्याबाट नागरिकहरूलाई मुक्त गराउने कार्य गरिरहेको छ। न्यायिक सेवा प्रभावकारी बनाउन नगरपालिकाले मेलमिलाप केन्द्र स्थापना गरी विज्ञ तथा कानुनविद मार्फत विवाद समाधानलाई सरल बनाएको छ। नगर उपप्रमुखको नेतृत्वमा सञ्चालन भइरहेको न्यायिक समितिले नागरिकलाई सहज, निष्पक्ष र पारदर्शी न्याय प्रणाली उपलब्ध गराउने लक्ष्यमा केन्द्रित रहेको छ।
विर्तामोड नगरपालिका न्यायिक समितिको कुरा गर्दाखेरि न्यायिक समितिमा कस्ता प्रकृतिका मुद्दा दर्ता गर्ने भन्ने कुरा त हामीलाई स्थानीय सरकार सञ्चालन ऐनको दफा 47 को उपदफा 1 र 2 मा नै व्यवस्था गरेर नै दिएको छ र त्यो अधिकारभित्र रहेर हामीले मुद्दा दर्ता गरेर त्यसको प्रक्रिया गर्ने हो। र 47(1) को मुद्दाहरूलाई चाहिँ न्यायिक निरूपण नै गर्न सक्ने अधिकार न्यायिक समितिलाई प्रदान गरिएको छ भने 47 को उपदफा 2 का मुद्दाहरूलाई चाहिँ हामीले यहाँ मेलमिलापको माध्यमबाट मात्रै त्यसको सुनवाई गरेर यहाँ मेलमिलाप भएन भने चाहिँ अदालतमा पठाउनु पर्ने व्यवस्था अन्तर्गत नै हामीले चाहिँ ती मुद्दाहरू दर्ता गरेर न्यायिक समितिमा चाहिँ त्यसको प्रक्रिया हुने गरेको छ। र खास गरी विर्तामोड नगरपालिकाको कुरा गर्दाखेरि यहाँ कुन कुन प्रकृतिका मुद्दाहरू चाहिँ बढी पर्छन् भन्दा सबैभन्दा बढी पर्ने मुद्दाहरू अहिले यो आबमा हेर्दाखेरि सीमा विवाद, जग्गा विवाद, बाटो विवाद हैन, अनि लेनदेनका मुद्दाहरू धेरै नै छन्। र यो चाहिँ अलिकति विर्तामोड नगरपालिकाको 1 नम्बर वडा र 5 नम्बर वडा र 4 नम्बर वडा चाहिँ बजारी क्षेत्रको त्यहाँ चाहिँ व्यावसायिक कार्यहरू पनि हुने भएकोले गर्दाखेरि घर बहालका मुद्दाहरू पनि पर्ने गरेका।
विकास र सेवामा समर्पित समृद्ध अनि व्यवस्थित भविष्यको परिकल्पना सहित विर्तामोड नगरपालिका एक आदर्श नगरको रूपमा अघि बढिरहेको छ। यस यात्रामा नगरवासीहरूको साथ र योगदानले नै आजको यो परिवर्तनका निमित्त समृद्धिका पाइलाहरू सफल हुन सम्भव भएको छ। सशक्त नेतृत्व, एक सकारात्मक दृष्टिकोण अनि समर्पित कार्यशैली, यिनै विशेषताहरूले विर्तामोड नगरपालिकाको भविष्य उज्यालो बनाएको देखिन्छ।
पूर्वकै मुटु भन्छन् नि हाम्रो विर्तामोड सहर, पूर्वकै मुटु भन्छन् नि हाम्रो विर्तामोड सहर। अब बन्दैछ अब उठ्दैछ हाम्रो नगर, अब बन्दैछ अब उठ्दैछ हाम्रो।